अनि पानी पर्दा त शीत पनि।
आमा नि
हामी चाहिँ भिडियोको धुनमा झन्डैले बाइकले चाहिँ उडाइदिएको।
झन्डैले बाइकले उडाइदिएको, मलाई भिडियो बनाउँदा उडाइदिएको भए त एमलकमै पुग्थ्यो होला। म लजाएको के छ्या, म भन्दा नि सानो मान्छे यत्रो भइसक्यो, म चाहिँ किन यस्तो डल्लो भएको होला है। च्वास्सै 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 हालिदिउँ न त मुखमा।
एकदम।
टन्नै खायो त आज त छेरबाटी लाग्छ क्या चटपटेर दुवै
आज टोयलेट बस्न सक्दैन।
चाडले एकदम मिठो होइन। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई, फेरि पनि भ्लग लिएर आएको छु म। अनि अस्ति नै हामी पिकनिक जाँदाखेरि चाहिँ एकदमै धेरै रमाइलो भएको थियो। तर स्याटरडेको पिकनिक भ्लग अपलोड गर्नको लागि चाहिँ मलाई एकदम धेरै टाइम लाग्यो। किन भन्दाखेरि चाहिँ क्यापकटबाट एकदम धेरै नै अहिले चाहिँ गाह्रो हुने रहेछ कि पहिलाको जस्तो छैन रहेछ। क्यापकट पुरै न्यू अपडेट भइसकेको रहेछ नि त, त्यही भएर एकदम धेरै गाह्रो भयो मलाई एडिट गर्नको लागि। पिकनिक त पुरा चिल पाराले मनाएँ, तर सबैजना बिरामी हुनुभयो क्या, कुनैले छेरपाटी लाग्ने, कुनैले ज्वरो आउने भयो। अनि त्यसपछि मलाई चाहिँ के भएन, thank God. Vlog एकदमै कन्टिन्यू गरौँ भन्छु, तर टाइम मिनिमाइज गर्ने एकदमै गाह्रो हुने कि, किन भन्दाखेरि चाहिँ मैले चाहिँ सायद जब पनि गरिरहेको हुन्छु नि त। पुरा रेडी भइसकेँ म, अब चाहिँ म काममा जान आँटेको। अब चाहिँ म काममा निस्किसकेँ साथीहरू। यो चाहिँ मेरो खाजा टिफिन। अनि हिजो बेलुका परेको पानी चाहिँ बाटो पुरै हिलम्मे भइरहेको छ, हिँड्न नि पुरै गाह्रो भइरहेको छ। हिजोसम्म चाहिँ पुरा सबैजना छेर्ने कोही छेर्ने कोही बिरामी ज्वरो आएर चाहिँ पुरा सेन्फिलिङ हुनुभएको थियो। आज I hope सन्चो भइसक्यो होला। यो युट्युब भ्लगको लागि चाहिँ मैले टाइम मिनिमाइज गर्नै सकिरहेको छैन कि साथीहरू, पुरा काम गर्नुपर्ने हुन्छ दिनभरि, अनि बेलुका मात्रै छुट्टी हुन्छ नि त मेरो 6-7 बजी। त्यही भएर चाहिँ मैले टाइमहरू मिनिमाइज गर्न सकिरहेको छैन। अब चाहिँ अलिक टाइम मिलाएर कन्टिन्यू गरौँ कि भनेर सोचिरहेको छु। सो म चाहिँ टनभारीतिर खेततिरै खेतै खेततिर आइपुगेँ। काममा पुग्न धेरै अझै कति 5 मिनट जति लाग्छ मेरो। युट्युबको लागि टाइम चाहिँ मैले बिहान काममा जाने टाइममा अनि बेलुका फर्किने टाइममा गर्ने भनेर सोचिरहेको छु। टाइम मिनिमाइज गर्न एकदमै गाह्रो भइरहेछ मलाई। सो त्यो बेलुका र बिहान मात्रै हो, बेलुका र बिहान बनाउने, फेरि एडिट गर्न 2-3 दिन लाग्छ कि मलाई, अनि अपलोड गर्न त्यही एक दिन लाग्छ। त्यही भएर चाहिँ युट्युबमा भ्लग आउनको लागि चाहिँ एकदम धेरै टाइम लाग्छ मेरो। पुरा 0.5बाट खिच्दाखेरि चाहिँ म चाहिँ यत्रो आउने रहेछु कि सेम लामखुट्टे जत्रै क्या। अरू मान्छेहरूको त अनि ज्यान यो स्क्रिनमा नअट्नेसम्म यत्रो हुन्छ, तर मेरो चाहिँ यत्रो आउने रहेछ क्या, सानो बच्चा जस्तो। काम गर्ने ठाउँमा चाहिँ म भिडियो बनाउँदिनँ है साथीहरू, किन भन्दाखेरि कामको टाइममा काम गर्नुपर्छ र फ्रीको टाइममा मात्र यस्तो भिडियो बनाउने हो। काम गर्ने ठाउँमा भिडियो बनायो भने त अनि डिस्टर्ब भइहाल्छ नि त, त्यही भएर म भिडियो चाहिँ बनाउँदिनँ। सो अब बेलुका मात्र हुन्छ अर्को भिडियो। मेरो चाहिँ ड्युटी सक्यो साथीहरू सबैजना, बाई बाई। पिकनिक खाएर यतातिर हिजो चाहिँ पुरै लम्बसार बिरामी हुनुभएको थियो, आज चाहिँ पुरै फ्रेस हुनु भइसक्यो। म चाहिँ लागेको है। कामबाट निस्किसकेपछि चाहिँ पुरै आनन्द हुने रहेछ कि क्या चिल पारा। अनि किन भन्दाखेरि चाहिँ पास बोर हुन्छ नि त काम गर्दाखेरि, दिनभर त्यही बसेर काम गर्नुपर्ने हुन्छ नि त मेरो, त्यही भएर बाहिर हिँड्दाखेरि चाहिँ पुरा फ्रेस हुने रहेछ। मौसम पुरै खराब भइसक्यो साथीहरू, पानी पर्न लागिरहेछ। अनि म चाहिँ जाँदैछु, सब्जीहरू किनेर जानु छ, सब्जी किन्नु छ, अनि त्यसपछि खाजासाजा खाएर जान्छु। सो फुपू आउँदै हुनुहुन्छ, फुपूसँग भेट्छु, अनि त्यसपछि चटपटे सटपटे खाएर रुममा जान्छु। साथीहरू मैले चाहिँ फुपू पनि भेटिसकेँ, अब खाजा सब्जी खाने हो। विशेष आएको छैन नि, काम त सकेको छ नि त्यसको। अनि कतिखेर आइपुग्यो, कतिखेर आइपुग्यो? कस्तो लजाएको के छ्या, फुपू लजाएर पुरै चिज भइरहेछ। हाम्रो चटपटे यता रेडी हुँदैछ, हाम्रो चटपटे रेडी भइसक्यो। अङ्कल खाएको ल, खाइ ल,
खानु खानु।
खाइ ल।
ए चाट
एकदम मिठो छ है गाइजहरू।
मिठो छ है गाइस होइन।
अङ्कल
तपाईँहरू पनि आउनु।
हाई ल, जिब्रो हेर्नु न, जिब्रो जिब्रो पुरा रातो भइसक्यो। हुन्छ नि चाट चाहिँ एकदम मिठो हुन्छ क्या। पुरा अङ्कल चाहिँ पुरै कामको बारेमा गफ गर्दै हुनुहुन्छ।
एकदम धेरै पछि टाइम पछि
धेरै टाइम पछि भेट भएर होला।
ए मम्मी बिहा लानु तँलाई है जारी
भाइ के भयो, पिरो भयो? आँसु निस्केछ भाइको। पिरो भयो
एकदम पेट पोल्यो गाइजहरू।
What is this पारा भाइ? भाइ पुरै पिरो कामिरहेछ।
ब्लग छ तपाईँको
फेरि हाम्रो चाट आइसक्यो, दाइले बनाउनु भएको एकदमै मिठो छ।
एकदम मिठो मिठो चाट। गाई चाहिँ एकदम खतरा बनाउँछ गाइजहरू।
सस्तै परेको
च्वासै छस्सै हालिदिउँ न त मुखमा।
जसै एकदम ओके गाइजहरू, टेस्ट गरिदिउँ है,
हालिदिनु
ल ल ल,
टेस्ट गरिदिउँ है गाइजहरू। एकदम
एकदम मिठो होइन? इन्टरनेसनल बहिनी भ्लग सब्सक्राइब गरिदिनु है।
सुमन 11 पढ
नबहिनी
12
खान्छु ल भाइ। जाडो भयो क्या हो तिमीलाई? पुरै लिप्सी लाएको जस्तै भएको छ।
सस्तै चटपटे बनाइदिनु चाहिँ
पानीपुरी खै ल दाइ बनाइदिउँ न त, पानीपुरी नि बनाइदिनु।
बाहिर जान सकिँदैन गाई,
तपाईँले एकदम बास हुन्छ नि फेरि।
पिरो पिरो चस्सै छ फेरि पेट दुखेर
भाइको त ओठ आमामा पुरा रातो भइरहेछ त है। मेरो भन्दा नि रातो होला, रातो छ हौ मुन्तिर।
सबैको रातो रोग हुन्छ गाईहरू।
नेचुरल लिपस्टिक के हेर्छ।
हाम्रो इन्टरनेसनल बहिनीको चाहिँ छैन रहेछ।
उसलाई चाहिँ रोग हुँदैन गाई।
खाने तरिका जान्नु पर्यो नि त गाइस।
हाम्रो चाहिँ छैन।
लु गाइस, हामी चाहिँ अब पानीपुरी चस्सै पानीपुरी खाइदिउँ होइन।
ए पानीपुरी पोख्यो। ल ल ल ल ल, म त भिज्या हौ भाइ। खाऊ।
खाइदिएको
टेस्ट गर्नु त कस्तो छ भन्नु त।
कस्तो छ भाइ?
एकदम एकदम बवाल होइन।
भाइ त बोल्दै बोल्दैन त हौ, किन?
अब अर्को अङ्कलले खानुहुन्छ होइन,
चल चल, मेरो भिडियो छ यसले।
खानु खानु
खानु न यार, खानु, नलजाउनु क्या, नाकबाट निस्किन्छ फेरि।
खानु गाइस, नाक होइन, फेरि नाकबाट निस्क्यो।
च्वासै नाकबाट त निस्किएको छैन नि फेरि।
अब हाम्रो इन्टरनेसनल बहिनीको टर्न हो क्या खाने चाहिँ होइन, नाकबाट निस्किन्छ है गाइस।
पानीपुरी खाँदै आज समात्नु त एउटा हातले समातेँ रेखा पनि खानु मिठो
एकदम मिठो छ, एकदम।
हाम्रो भाइले खानुहुन्छ होइन।
नलजाऊ है भाइ, नलजाऊ, नाकबाट निस्किन्छ फेरि।
चक्ला चक्ला
अब अङ्कलको टर्न। नाकबाट निस्क्यो क्या हो? म भन्दा नि सानो मान्छे यत्रो भइसक्यो, म चाहिँ किन यस्तो डल्लो भएको होला है? साँच्चै होइन, हामी स्कुलमा पढ्दाखेरि त कति सानो थियो नि,
अङ्कल जत्रो जत्रो थियो है,
त्यत्रो नि थिएन है, सानो थियो, सानो थियो क्या,
मतलब हाइट यत्रो थियो तर जिउ जत्रो है।
जिउ सानो थियो।
अहिले त हामी भन्दै ठुलो भइसक्यो होइन गाइस।
हाइट ठुलो भएर के गर्छ हौ? के अरे नागरिकता पल्टाएर हेर्ने भने म त हजुरआमै देख्छु होला। डल्लो भएर के गर्नु, उमेर गइसक्यो होइन?
त्यही
नागरिकताले गर्नु गर्यो, जे गर्यो नागरिकताले गर्यो। अहिले चाहिँ के
अर्डर गरेको हामीले।
गरेको छैन म अझै अर्डर गरे होला भनेर बसिरहेको कस्तो भने
नयाँ अर्डर
अब त पर्दैन होला है, पेट यहाँ अगाइसक्यो।
नत्र जाने नि यार।
नयाँ अर्डर
अब त
मैले त अर्डर गरे होला भनेर बसिरहेको क्या। पेट त अगाइसक्यो, भात पनि खान सकिँदैन आज।
मेरो त अगाइसक्यो।
कटोर जबरी नाच्नु
नखाने हो कस्तो भने मैले त
नखाने नखाने गाइस, पेट त फुट्ला जस्तै भइसक्यो यार।
किन बस्यो होला ल है,
मेन
कसरी
अघि जाने होला।
ए ब्राउ के मान्छे बर्काला
ला
चौमा न
दोष जसरी भानेर
मेरो मोबाइल पुरै पानीपुरी गएछ, पानीपुरीको झोल मेरो मोबाइलमा।
अझै खाना बाहिर
ओ दाइ कति भयो पिन्जी?
पिन्ची पिन्ची
ला
हामीले दिन्थ्यो
हामीले दिन्थ्यो त,
त्यस्तो कहाँ हुन्छ त।
कस्तो यार
तोङ्मी के सानो छ त भिके सबैको भरे त टोङ्गा दिन
छाता आमा जानुपर्छ नि म त।
नभए बस न तिमी
नाइ यार जानुपर्छ, ऊ तलसम्म पुऱ्याउनु जान्छु नि त्यसो भए, तलसम्म चोकसम्म।
हामीलाई मलाई
अँ जाने हो, छाता उडाइदिउँ न त,
भ्लग बनाउँदै जाउँ। फेरि तिमीहरूलाई दिन्छ नि फेरि।
तिमीहरूले भिज्छ होला।
एक सेकेन्ड नि उजो यहाँ सस्ता हुनु जायो फेरि
ल हामी जान्छौँ उसो भए। ल ए जानुपर्छ जानुपर्छ।
के ब्रो सानो सेवा सेवा हो भने
ला छाता के हो
यहाँ गेम के होला आखिरी
नि होला, कान्छेहरू होला नाङ्गा धगारी
तँलाई काम जस्तो मम्मी 10 बजे काम मम्मी ल 9:30 दिन
हामी नि होला। ल ल हामी गएको ल, बिस्तारै जानु ल।
दोष ढोक ल आकृति, ल ल ल ल आकृति लामा भए, आकृति
ल फेरि ल
ल
लामा के तामाङ र
शनिबार बस्छ, म भोलि बस्छु। ल
ल शनिबार सबैजना जाने, ल भ्लग बनाउनु जाने।
ल ल गयो ल, बाई बाई। ए के पर्छ रे मैले काको बाजे, लु काको बाजे बाई गयो ल।
बाई बाई हामी चाहिँ
ल हामी चाहिँ लाग्यौँ खाजा साजा खाएर। ल ल पुरै पानी परिरहेको छ साथीहरू,
ल let's go guys. अगाडि यस्तो पानी अलिअलि परिरहेको छ अहिले चाहिँ।
पुरै रात परिसकेछ। म त कोठामा पुगेर लुत्रुक्कै जान्छु होला। हिलोले हिलम्मै हुन्छ म जानु बाटोतिर।
चल नजिकै आइपुग्यो। हामी चाहिँ कता
खाजा त टन्नै खायो त, आज त छेरबाटै लाग्छ क्या चटपटे र त्यो
आज टोइलेट बस्न सक्दैन।
चाटले।
टोइलेटमा कति घन्टा बस्नु पर्ला होला, ए कति घन्टा बस्नु पर्ला होला जस्तो भइरहेछ।
म चाहिँ माथिबाट जान मिल्थ्यो तर अङ्कलको चाहिँ छाता छैन नि त, त्यही भएर म चाहिँ चोकसम्म पुऱ्याएर माथि जाने भनेर जाँदैछु।
हामी चाहिँ गाइस
अङ्कलले पुऱ्याउन तल चोकसम्म, पानी परिरहेको छ नि त, त्यही भएर।
त्यही ग्याम्ने ऊ ग्याङको होला।
ल
यहाँ चाहिँ पुग्छ आइपुग्यो हामी होइन।
ए स्विमिङ पुल।
स्विमिङ पुलै गाइस त्यो
अस्ति स्याटरडे त के अरे मैले पिकनिकको भ्लग चाहिँ एकदमै एक्साइटेड भएर मैले बनाएको थिएँ नि त, तर क्यामेरा नबुझिकन बनाएको छु। तर पुरै क्यामेरा नबुझेको कारणले चाहिँ तुवालो लागे जस्तै भएछ क्या भिडियोहरू सबै, कस्तो क्वालिटी छ्याझुर थियो क्या।
आज पनि त्यति राम्रो हुँदैन होला गाइज होइन, तैपनि रात पऱ्यो त्यही कारणले हो होइन।
रात पऱ्यो नि त होइन,
अलि अँध्यारो अँध्यारो आउँछ भिडियो चाहिँ होइन।
अँध्यारो भइरहेछ, तर अँध्यारो आउँदैन, मैले लाइट फ्ल्यास लाइट हालेको छु नि त। यस्तो राति हिँड्न यो चाहिँ आनन्द हुने, पानी परेपछि शीतल क्या पुरै
त्यही हो, शीतल भइरहेको छ कि पुरै।
शान्त हुने। कहाँबाट जाने हो?
हामी यताबाट ऊ त्यहाँ निस्किन्छ कि गणेशस्थान जाने बाटोमा निस्किन्छ।
यहाँबाट? यो बाटोबाट त म कहिले नि हिँडेको छैन।
यहाँबाट गयो भने तिमीलाई सजिलो हुन्छ होला हौ।
यहाँबाट?
यहाँबाट सिधै आउने, ऊ त्यहाँ पुग्छ, त्यहाँबाट माथि हो। अनि पानी पर्दा त शीत पनि,
आमा नि
पानी पर्दा त शीत पनि जाँदैन। हामी चाहिँ भिडियोको धुनमा झन्डैले बाइकले चाहिँ उडाइदिएको।
झन्डैले बाइकले उडाइदिएको मलाई त भिडियो बनाउँदा।
उडाइदिएको भए त एमलकमै पुग्थ्यो होला। म
एमलोकमै पुग्थ्यो गाइस, त्यही कारणले भिडियो बनाउँदै ख्याल ख्याल गर्दै पनि हिँड्नुपर्छ।
ख्याल ख्यालमा ज्यान जान सक्छ। नारा यो नभए गरे यहाँ ब्लग चाहिँ रोए आधा लग ए यो न नाखादालाई ल्याङ्गिन ल्याङ्गिन भन्दैछ
अब यो न यो नुन खाएर 7 बजे
7 बजे है।
ल
ल
यो 6 बजेर यो कति कतै 9-10 बजे।
हामीले चाहिँ भ्लगको लागि चाहिँ एकदमै टाइम मिनिमाइज गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ
हामीले गणेशस्थान जाने बाटो आइपुग्यो गाइस।
हामी दुईजनाले नै साइड जब गरेर आएको छौँ त, अनि त्यही भएर भ्लग बनाउने टाइमै हुँदैन। अनि भोलिदेखि चाहिँ एकदमै मिनिमाइज गरेर बिहानै काम गर्ने, बरु बेलुका चाहिँ 4-5 बजी चाहिँ छुट्टी गर्ने सोचिरहेको छौँ। खै अब के हुन्छ हेरौँ।
हेरौँ गाइस,
आजको भ्लग चाहिँ यति नै हो गाइस। रात परिसक्यो, एकदमै छोटो, एकदमै छोटो मिठो बनाऊँ भनेको खै खै के हुन्छ कहिले त।
हाम्रो ब्लग चाहिँ फेरि अब पछि पछि चाहिँ राम्रो हुँदै जान्छ हाम्रो ब्लग होइन गाइस।
सबैजनाले हेरेर साथ दिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै हो, बाई।